हामीले मनाउँदै आइरहेका छौँ। नेपाली नारीहरूले हरितालिका तीजको अवसरमा लोपोन्मुख हुँदै गइरहेको सँगिनी नाच प्रस्तुत गरिने भएको छ। सोलुखुम्बुको सोताङका महिलाहरूले पनि लोपोन्मुख बनेको नेपाली लोक सङ्गीत सँगिनी जोगाउने अभियानमा हामी लागि परिरहेका छौँ। सामूहिक रूपमा लय हाल्दै गाउन साथ गोलबद्ध भएर रहेका महिला नाच्ने शैलीलाई नै सँगिनी नृत्य भनिन्छ। आज हामी यस सोताङ माविको प्राङ्गणमा हाम्रो यो सँगिनी नृत्यलाई रमाइलोसँग मनाउन गइरहेका छौँ। कार्यक्रमलाई कति पनि ढिलो नगरिकन समयले नेटो काटिसकेको छ। म सरासरी कार्यक्रमको रूपरेखातिर नै लम्किन चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभा अध्यक्षको आवश्यकता पर्दछ। सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यसै सरस्वती आमा समूहका अध्यक्ष, आजको सभा अध्यक्ष एवं आदरणीय व्यक्तित्व द्वारिका बस्नेतज्यूलाई यस सभाको सभा अध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिलाई आसन ग्रहण गराउँदै गर्दा खादा र अबिर ब्याज वितरणको लागि यसै महिला समूहका सदस्य दिदीबहिनीहरू अबिर खादा र ब्याज वितरण गरिदिनु हुन मिरा बस्नेत, नानु कार्की, तारा बस्नेत र पिपल बस्नेतलाई म हार्दिक अनुरोध गर्दै सरासरी अतिथि आसन ग्रहणतिरै लम्किन चाहन्छु। यस हरितालिका तीज विशेष कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै सोताङ गाउँपालिका प्रमुख आदरणीय व्यक्तित्व हाम्रो सोताङको धरोहर श्री खिलाराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हरितालिका तीज विशेष कार्यक्रमको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि निमित्त प्रमुख प्रशासकीय अधिकृत श्रीधर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 1 का वडा अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष श्री श्याम कुमार खालिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोकर्ण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 4 का वडा अध्यक्ष श्री दीपबहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडा अध्यक्ष श्री मानवीर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन स्थानीय सरकार प्रवक्ता श्री कविता नाथरिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुनको लागि स्थानीय सरकार कार्यपालिका सदस्य श्री उत्तम प्रसाद नासिरिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिन हुनको लागि स्थानीय सरकार कार्यपालिका सदस्य श्री शकुन्तला भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणका लागि आसन ग्रहण गरिदिनु हुनको लागि सरकार कार्यपालिका सदस्य श्री बलुकुबेर नासिरिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुनको लागि स्थानीय सरकार कार्यपालिका सदस्य श्री लक्ष्मी विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि स्थानीय सरकार कार्यपालिका सदस्य श्री जुना नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सदस्य श्री मुगाराम राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा वडा सदस्य श्री रमेश भुजेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस सभापति श्री कृष्णबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि।
माध्यमिक विद्यालयका प्रधानाध्यापक सीताराम बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन श्री हुगा माविका प्रधानाध्यापक जनक बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहण गरिदिन हुनको लागि सोताङ माध्यमिक विद्यालयका प्रधानाध्यापक सबिना कुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहणका क्रममा रिड नेपालका कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिन हुनको लागि हिमालयन ट्रस्ट नेपालका संयोजक एवं प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा सेतो गुराँस कार्यालयका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिकै आसन ग्रहणको क्रममा महिला बालबालिका शाखा प्रमुख रिता बस्नेत एवं उहाँ आजको निर्णायक मण्डलको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन निर्णायक मण्डलका संयोजक श्री गोविन्द प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन निर्णायक मण्डलका सदस्य विमल कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री चेपेल आधारभूत विद्यालयका प्रधानाध्यापक बासु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री मदन आश्रित आधारभूत विद्यालयका बुद्धराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री बासुकी आधारभूत विद्यालयका प्रधानाध्यापक प्रधान भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा श्री पिपलगोट आधारभूत विद्यालयका प्रधानाध्यापक चोडा घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री नारकेल आधारभूत विद्यालयका प्रधानाध्यापक भलबहादुर बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै अतिथि आसन ग्रहणकै क्रममा श्री लिडुङ आधारभूत विद्यालयका सूर्य प्रसाद गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गरिदिनु हुन श्री हिमालय आदिका प्रधानाध्यापक मनकुमारी बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा श्री जनजागृति आधारभूत विद्यालयका प्रधानाध्यापक एमलाल बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री पञ्चकन्या आधारभूत विद्यालयका हितबहादुर दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री पाथिभरा आधारभूत विद्यालयका प्रधानाध्यापक उपेन्द्र राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री जनचेतना आधारभूत विद्यालयका प्रधानाध्यापकलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री दीपज्योति आधारभूत विद्यालयका प्रज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री धर्मपुर बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल टेलिकम सोताङका प्रमुख कुमार बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन इलाका खोला कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन वन कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुन पशु शाखा कार्यालयका प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री कृषि विकास बैंक कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 3 वडा सदस्य सचिव समीक्षा बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन उपस्वास्थ्य चौकी सोताङ 3 का कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन रेडका सोताङ शाखा सभापति जीवन कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन लाली गुराँस महिला बचत तथा ऋण सहकारी संस्था अध्यक्ष राधादेवी बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन श्री कृषि बचत ऋण सहकारी संस्थाका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि आसन ग्रहणकै क्रममा मिलिजुली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू एवं संयोजकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन हितकारी युवा क्लब अध्यक्ष इन्द्रबहादुर बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन पञ्चकन्या युवा क्लब अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन दलित सुधार युवा क्लब अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बराहा शिखर युवा क्लब अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि लालीगुराँस महिला बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष निरकुमारी गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन ताप्लासी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन चेतनशील महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि दाछेलु महिला समूहको अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। अतिथि आसन ग्रहणकै क्रममा श्री बरबोट आधारभूत विद्यालयका शिव बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा भीमेश्वरी महिला समूहका अध्यक्ष अतिथिकै आसन क्रममा श्री हुगा माविका प्रधानाध्यापक एवं प्रतिनिधि जो हुनुहुन्छ आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा आधारभूत विद्यालय कोसमका प्रधानाध्यापक श्री गीता गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा कमल पोखरी महिला समूहका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन बालकन्या महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन चन्द्र ज्योति महिला समूह अध्यक्षलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन कालिका देवी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन शेरशिला महिला समूहका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जनजागृति स्मृति महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जलेश्वरी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्यमशील महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन मुनाल दर्शन महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन नाछिरिङ महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन दलित महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन हिमाली महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन सृजनशील महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन जुनतारा महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन पौरखी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुन विष्णुमती महिला समूहको अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन विष्णुमती महिला समूह प्रगति महिला समूहलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन समावेशी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन खुसदेल महिला समूहलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गोदावरी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन जलेश्वरी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन इन्द्रावती महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन नयाँ जागरण महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन जाल्पा देवी महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन पाथीभरा महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन देवीटार महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन सुस्ला महिला समूह अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन।